छु। सानभेरी गाउँपालिकाभित्र पर्ने मौराखारा लेकको जैविक विविधताको पहिचान, त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी इको टुरिज्म मार्फत रोजगारी सिर्जना गर्न पनि वर्षेनी यो म्याराथन आयोजना हुँदै गइरहेको छ। यो म्याराथन धावन मार्गको तत्कालीन समयमा जनमुक्ति सेनाले गरेको अभ्यासको प्रत्यक्ष झल्को दिन पाइन्छ भने म्याराथनमा भाग लिने धावक खेलाडी मौराखारा क्षेत्रमा केही समय गुरिल्ला अभ्यास गरेर मात्र अघि बढ्ने म्याराथनको नियम रहेकोले म्याराथनको गरिमा अझै बढाएको छ। यस म्याराथनको धावन मार्ग तत्कालीन जनमुक्ति सेनाको वीरतापूर्ण इतिहाससँग अन्तर्सम्बन्धित छ। मौराखारा लेक प्राकृतिक दृश्यावलोकनको लागि निकै प्रसिद्ध छ। त्यहाँबाट छिमेकी जिल्लाहरू सल्यान, जाजरकोट, डोल्पा, रुकुम पूर्वका पहाडी तथा हिमाली श्रृङ्खलाहरू सहजै अवलोकन गर्न सकिन्छ। सानभेरी गाउँपालिकाका विभिन्न दृष्टिकोणले सम्भावना बोकेको पालिका हो। सानभेरी नदीले निर्माण गरेको उर्वर फाँटहरू कृषिको निकै सम्भावना रहेको छ। पालिकाको मध्य भागबाट बग्ने सानभेरी नदीमा जलयात्रा, माछापालन लगायतका धेरै सम्भावना रहेका छन्। यहाँको कला संस्कृति, वेशभूषा, रहनसहन र आचार विचार पनि आफ्नै मौलिकता र विशिष्ट र फरकपन छ। जैविक विविधताले भरिपूर्ण मौराखारा लेक पर्यटनीय सँगसँगै युद्ध पर्यटनको लागि पनि उत्तिकै सम्भावना बोकेको छ। कृषि तथा कृषि खेती यहाँको प्रमुख व्यवसाय रहेको छ। साँच्चीकै उत्पादनको ले बजार पाउने व्यवस्था रहे यहाँको पहाडी भूभाग र नगदे बाली, मसला बाली, पशुपालनका लागि असीमित सम्भावना बोकेर जन्मिएका छन्। तर माटो सुहाउँदो व्यवसायिक उन्नत प्रकृतिले खेती प्रणाली हामी कहाँ व्यवस्थित भइरहेको छैन। बिस्तारै मौराखारा क्षेत्रलाई धार्मिक पर्यटनसँग जोड्न सकियो भने यसको विशेषता अझै बलियो हुँदै जाने सम्भावना रहेको छ। यहाँको लेकाली जङ्गलमा एग्रो फोरेस्ट्री विकासबाट उत्पादनशील रोजगारी सिर्जना हुन सक्ने सम्भावना अत्याधिक बढी छ। सानभेरी नदी जस्तै सानभेरी गाउँपालिका बीच भागबाट भएको मध्य पहाडी लोकमार्ग यहाँको सम्भावनाको अझै इँटा थपेको छ। राजमार्गको छेउछाउमा सुविधा सम्पन्न होटल खुल्न सक्ने सम्भावना उत्तिकै छ। साना तथा मझौला कृषि एवं गैर कृषि उद्योग धन्दाको विकास गर्न सकिने अवसर यहाँ प्रचुर रहेको छ। अर्ग्यानिक उत्पादन प्रोत्साहन गरी यहाँको ब्रान्डिङ गर्न सके कृषि उपजको भ्यालु एन्ड भई जनताको जीवनस्तर र विकासमा मद्दत गर्न सक्ने यहाँको भूजैविक धरातल रहेको छ। सामाजिक सांस्कृतिक रूपान्तरणमा सहभागी हुँदै आएको यहाँको समाज सदियौँदेखि मिलेर बस्दै आएको छ। यहाँ बहुल समाज रहेको छ। सँगै बस्ने, एकै अर्काबाट सिक्ने यहाँको समाजको मूल विशेषता रहेको छ। 2074 साल फागुन 1 गतेदेखि जनयुद्ध दिवसको अवसर पारेर सानभेरी गाउँपालिकाले पहिलो मौराखारा गुरिल्ला म्याराथन गरेको थियो। तत्पश्चात यो निरन्तर छ। यस क्षेत्रको थप प्रचार प्रसार र ऐतिहासिक महत्त्व उजागर गर्नको लागि मिति 2079 10 महिना 9 गते कार्यपालिकाको बैठक बसी 11 बुँदे मौराखारा घोषणापत्र जारी गाउँपालिकाले गरेको थियो। यो ऐतिहासिक सन्दर्भलाई ध्यान दिँदै प्रत्येक वर्ष गुरिल्ला म्याराथन कार्यक्रम सञ्चालन सहजताको लागि सानभेरी गाउँपालिकाको बैठकले मौराखारा सानभेरी गुरिल्ला म्याराथन कार्यविधि दुई सञ्चालन 2079 जारी समेत गरेको छ भने यस वर्ष पनि यही मिति 2080 साल माघ 22 गते सानभेरी गाउँ कार्यपालिका बैठकबाट अनुमोदित भई कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन प्रयास गरिएको छ। मौराखारा लेकको भौगोलिक अवस्था र पहिचान। जिल्ला वन कार्यालय रुकुम पश्चिमको अध्ययन अनुसार मौराखारा कुल क्षेत्रफल 955 हेक्टर 955.24 हेक्टर जमिन रहेको छ। समुद्र सतहबाट 2900 मिटरसम्मको उचाइ र मौराखारा वन अवस्थित छ। यस वनको भिरालोपन 30 देखि 45 सम्म रही र यस वन क्षेत्र सबै मोडाहरू फैलिएको छ। हावापानी क्षेत्रको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 0 डिग्री सेल्सियस अनुमान गरिएको छ भने वर्षा 1600 देखि 24 मिलिमिटर सरदर रही समग्र हावापानीको हिसाबले समशीतोष्ण हावापानी रहेको छ। मौराखारा वन प्राकृतिक मिश्रित चौडा पाते कोषधारी जङ्गल रहेको छ भने यस वनमा कोषधारी प्रजातिहरू लौड, सल्ला, काफल, बाँस मुख्य रूपमा रहेका छन् भने। चौडा पाते विभिन्न बाँझका प्रजातिहरू काफल, पैयुँ, लालीगुराँस आदि मुख्य बाहुल्यता रूपमा रहेका छन्। अन्य प्रजातिहरूको रूपमा सुत्रा, लोप्ता, कटोच आदि बोट बिरुवाहरू पाइन्छन्। वन्यजन्तु तथा जैविक विविधताले दृष्टिकोणमा मौराखारा, घोरल, रतुवा, बँदेल, स्याल, न्याउरी, मुसा, वन बिरालो, बादल जस्ता जीवजन्तु पाइन्छन् भने चराचुरुङ्गी, काली कोइली, जुरेली आदि पाइन्छन् र गैरकाष्ठ वन पैदावारमा चिराइतो, सतुवा, समाय, पदम चाल्न, पाखनदेव, चुत्रो, लोक्ता, लौटसल्ला, मजिठो, कालो मुस्लो, विष आदि प्रजातिका जडीबुटी पाइन्छन् र वन र जडीबुटी संरक्षण र रणनीतिक योजना बनाई वन क्षेत्रको जैविक विविधतालाई संरक्षण गर्नुपर्ने, लोप उन्मुख जडीबुटीको संरक्षण तथा विस्तार जडीबुटीहरूको उपयोग तथा दिगो व्यवस्थापन गरी सामुदायिक सचेतना विस्तार र कार्ययोजना कार्यान्वयन र अनुगमन गरी जैविक विविधता तथा जडीबुटी पर्यटन विकासको आधार तयार गर्नुपर्ने आवश्यकता रहेको छ। समुद्र सतहदेखि 2900 मिटर उचाइ रहेको मौराखारा लेक यसका चारैतिर फैलिएका मानव बस्तीहरू सानीभेरी गाउँपालिका अन्तर्गत वडा नम्बर 3, 4, 5 र 6 को चाख्ने मेला, बादापानी, टुरा, गाउँपारी, भलाचौर, कमैदे, कोटगाउँ, हाँसो हुँदै पोखरीसम्मका गाउँ बस्तीहरू र आठबिस्कोट नगरपालिका वडा नम्बर 3, 13 र 14 को डाँडागाउँ, लटाम्पा र सवारीको बीचमा रहेको मौराखारा लेकमा तत्कालीन माओवादी गुरिल्लाहरूले चाहिँ आफ्नो आधार इलाका रूपमा विकास गरी त्यस क्षेत्रलाई सैन्य तालिम र बन्दोबस्तीको आश्रयस्थलको रूपमा प्रयोग गर्दै आएका थिए। आज मौराखारा लेक यातायातको दृष्टिकोणबाट दुर्गम देखे तापनि गाउँपालिका सरकारले एक वडा एक सडकको निर्माणको अवधारणा अनुसार वडा नम्बर 4 को चाक्नी मेला बादापानी टुरासम्म कृषि सडक र भलाचौर तिमीले कमैदे मौराखारा पर्यटकीय सडक, अर्मा पाथियाना सिमली पेदी देउताखोला घापकार पोखरी क्षेत्रीय सडक निर्माण गर्ने योजनाले निकट भविष्यमा मौराखारा सुगम बनाउन आवश्यक छ। तर त्यहाँको चाहिँ भर्जिनिटी र बचाइराख्न वडा नम्बर 4 को टुरा र नौलाखर्क वडा नम्बर 3 को कमैदे र वडा नम्बर 5 को हाँसो पोखरी भन्दा उपल्लो भेगमा मोटर बाटो विस्तार गर्न नपाउने कार्यपालिकाले निर्णय गरेको छ। मौराखारा गुरिल्ला म्याराथन किन? मौराखारा लेक प्राकृतिक सम्पदाको दृष्टिकोणले वैज्ञानिक विविधताले भरिएको हो। घना जङ्गल र यसभित्र विभिन्न जनावरहरू, चराचुरुङ्गीहरू, बोट बिरुवाहरू, जडीबुटीहरूले भरिएको छ। मानव बस्ती विकास र समुदायको दृष्टिकोणले हेर्दा राज्यको पहुँचबाट उपेक्षित उत्पीडित परेका पिछडिएको समाज, दलित, जनजाति, क्षेत्रीय ठकुरहरूको बाहुल्यता रहेको यस क्षेत्रमा विगतमा माओवादी गुरिल्लाहरूले आश्रयस्थल बनाएका थिए। आज ती गुरिल्लाहरूलाई पालन पोषण र संरक्षण गर्ने जनसमुदायहरूका प्रतिनिधिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय सरकारको प्रतिनिधिको हैसियतले जनताको सेवक हुने अवसर पाएका छौँ। पुरानो राज्य सत्ताबाट उपेक्षित वर्गको हक हित प्राप्ति गर्न लडेका गुरिल्लाहरूको हिँड्ने बाटो, लडाइँको पूर्व तयारी र आराम आश्रयस्थलको बेला बखत फौजी आक्रमण र तालिम जनयुद्धको ऐतिहासिक थालनीको क्रममा 2052 साल फागुन 1 गतेबाट एकात्मक पुरानो राज्य सत्ताको सुरक्षा अङ्ग आठबिस्कोट प्रहरी चौकी हमला गर्ने पूर्व फौजी तयारी आक्रमण गर्दा गर्दा जाँदा प्रयोग भएको दुली शार्दुला घरदेखि मौराखारासँग जोडिएको पोखरी हुँदै आठबिस्कोटसम्मको रुट प्रयोग भएकोले यसैको सम्झना स्वरूप मौराखारा गुरिल्ला म्याराथन कार्यक्रम तय गरेको यसलाई व्यवस्थित र गर्न आवश्यक र मौराखारा गुरिल्ला म्याराथन कार्यक्रमको माध्यमबाट सानीभेरी गाउँपालिका र बाहिरबाट आउनुहुने धावक पाहुनालाई सानीभेरी नदी र मौराखारा लेकको फाँट उकाली ओह्राली प्राकृतिक सौन्दर्यताको माध्यमबाट जीवन स्वस्थताको लागि नेचुरल थेरापी प्राप्त गर्नु, धावक खेलाडीहरूको लागि खेलाडीहरू उत्पादन र आकर्षक गर्नु, नेपाल सुरक्षा फोर्स तथा फोर्समा जान तयार पार्नु, मौराखारा लेकको जैविक विविधता र जडीबुटीलाई संरक्षण गर्नु, टुरा मौराखारा पोखरीदेखि त्रिशुलगाडीसम्म लेकसम्म तत्कालीन गुरिल्लाहरूले पुरानो सामन्ती राज्य सत्तालाई बदल्न र देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र राज्यको पुनर्संरचना सहितको समृद्ध नेपाल, सुखी नेपाल, जनता र सुखी नेपाल र जनता समाजवाद उन्मुख नयाँ नेपाल निर्माण गर्न योगदान पुर्याउने गुरिल्लाहरूको गतिविधिलाई सम्मान गर्दै युद्ध पर्यटनको क्षेत्रमा को रूपमा प्रचार प्रसार र व्यवस्थित गरी आन्तरिक र बाह्य पर्यटन भित्र्याउन यहाँहरूको आय आर्जन वृद्धि र रोजगार सिर्जना गर्नु समग्र सानीभेरी गाउँपालिकाको पहिचान स्थापित र सभ्य संस्कार सहितको समृद्ध समाज निर्माण गर्न लक्ष्य लिएको छ। तत्कालीन माओवादी गुरिल्लाहरूको उद्देश्य र मौराखारा लेकको गरेका गतिविधिहरू। तत्कालीन माओवादी गुरिल्लाहरूले पुरानो राज्य सत्ताको एकात्मक विभेदकारी निरङ्कुश राज्य प्रणालीको अन्त्य गरी सबै राजनीतिक शक्तिहरूको सहकार्य, सहअस्तित्व र समन्वय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राज्य व्यवस्था प्राप्तिको लागि गुरिल्ला 2052 साल फागुन 1 गते जनयुद्ध सुरुवात गरेको सम्झना स्वरूप आज महान जनयुद्धको 29औं वार्षिक सन्दर्भमा नेपाली समाज रूपान्तरण गर्ने गुरिल्लाहरूको योगदानलाई कदर गर्न सानीभेरी गाउँपालिका सरकारले मौराखारा गुरिल्ला म्याराथन कार्यक्रम 2074 सालदेखि सञ्चालन गर्दै आएको छ। टुरा मौराखारादेखि दुली थामालेक त्रिशुलगाडेसम्म गुरिल्लाहरूको विगतको क्रियाकलापलाई निहाल्दा 2055 साल पौष 19 गतेदेखि सम्म मौराखारा छेलो हान्ने गुरिल्लाहरूको 3वटा स्क्वाडहरूले संयुक्त रूपमा फौजी तालिम चलाइएको अवशेष अझै पनि बाँकी छ। 2056 साल माघ महिनाको 15 देखि 25 गतेसम्म मौराखारा लेकमा उक्त तालिम केन्द्रमा आन्तरिक दुर्घटनामा हुँदा दलवीर बाथ र पदम बहादुर घरतीको चाहिँ शहादत प्राप्त पनि सो स्थलमा गर्नुभएको थियो। दुईजना हाम्रो शहीद पनि हुनुभएको थियो। मूलथलामा एकवटा स्क्वाडहरूले तालिम सञ्चालन गरेको थियो भने 2057 सालमा साउन महिना 15 देखि 29 गतेसम्म टुरामा जनमिलिसियामा तत्कालीन पार्टी माओवादीका कार्यकर्ता जनसरकारका प्रमुखहरू आत्मरक्षाको लागि गुरिल्लाहरूको आधारभूत सैन्य तालिम दिएका थिए। 2055 देखि 2057 सालसम्म कमारेकोटमा प्राविधिक तालिम सञ्चालन गरी घरेलु तोप, कट्टा, पिस्तोल, हाते ग्रेनेड र प्रेसर बम निर्माण र भरुवा बन्दुक मर्मत तालिम युद्ध उद्योग सञ्चालन भएको थियो। 2058 साल कार्तिक महिनाको 18 गतेदेखि 29 गतेसम्म त्रिशुलगाडे लेकमा 3वटा प्लाटुनको सैन्य तालिम भएको थियो। मौराखाराको मूलथलामा गुरिल्ला र पार्टी कार्यकर्ताहरूले 2061 देखि 2063 सालसम्म पोखरी र घोरेटो बाटो निर्माण, भैँसी पालन, आलु र भटमास तरकारी उत्पादन तथा 300 मिटर तलदेखि घिर्नीमा पानी खानेपानी सप्लाई आवश्यक भौतिक पूर्वाधार निर्माणका अवशेष अझै पनि बाँकी भएको हुनाले यसलाई संरक्षण र प्रवर्धन गर्न आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षक गर्नु पर्ने जिम्मेवारी आज हाम्रो काँधमा रहेको छ। मौराखारा गुरिल्ला म्याराथन धावन मार्गबारे संक्षिप्त जानकारी। विगतमा वर्षहरूमा सानीभेरी गाउँपालिका कार्यालय सिन्धुलीरुकुम पश्चिम र यस कार्यक्रम हुँदै आएको थियो। सो स्थानमा भवन निर्माणको अवस्था रहेको हुँदा गत वर्षदेखि सानीभेरी गाउँपालिका वार्ड नम्बर 3 बेलटाबुमा अनौपचारिक कार्यक्रमको तयारी एवं सुरुवातको प्रारम्भिक स्थल रहेको छ र धावन मार्गको प्रारम्भिक स्थल वार्ड नम्बर के अरे प्रभावित क्षेत्र तीनवटा स्थानीय तह 9वटा वडाहरू रहेका छन् र गुरिल्ला म्याराथनमा सहभागी धावक खेलाडीहरूलाई कार्यक्रमबारे आयोजक र अतिथिहरू प्रथम स्थान हासिल गर्नुभएको थियो। दोस्रो चाहिँ दुर्गा बुढा मुसिकोट नगरपालिकाले दोस्रो स्थान हासिल गर्नुभएको थियो। अहिले पनि उहाँ दौडमा हुनुहुन्छ यस वर्ष पनि। तृतीयमा अर्जुन बस्नेत सानीभेरी 3, अहिले पनि उहाँ दौडमा हुनुहुन्छ। यो तेस्रो स्थान हासिल गर्नुभएको थियो। तेस्रो स्थानमा 2076 पुरुषतर्फ प्रथम, यो 76 सालमा पुरुषतर्फ दुर्गा बुढा मुसिकोट नगरपालिका प्रथम हुनुभएको थियो। दोस्रोमा अर्जुन बस्नेत सानीभेरी 3 दोस्रो हुनुभएको थियो। तृतीय भीम गुरुङ यो गोर्खाको हुनुहुन्थ्यो, उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको थियो। तेस्रो स्थानमा 2076 महिलातर्फ हामीले पहिला पुरुषको मात्रै राख्यौँ। 76 सालदेखि हामीले महिलाको यो म्याराथन सुरुवात गरेका थियौँ। त्यसमा प्रथम चाहिँ तपाईँको महिला म्याराथनमा सुनमाया बुढा जुम्लाको प्रथम स्थान हासिल गर्नुभएको थियो। द्वितीय हुमी बुढा प्युठानको द्वितीय स्थानमा उहाँले द्वितीय स्थान हासिल गर्नुभएको थियो। तृतीयमा रूपा नगर सानीभेरी 3मा पनि उहाँले चौथो स्थान हासिल गर्नुभएको थियो, तृतीय स्थान। चौथो म्याराथन 2077 पुरुषतर्फमा अर्जुन बस्नेत सानीभेरी 3बाट प्रथम स्थान, द्वितीयमा सुमन पुन सोलुखुम्बुबाट आउनुभएको थियो, उहाँले दोस्रो स्थान हासिल गर्नुभयो। तृतीय रत्नबहादुर ओली सानीभेरी 3, सान्तनमा भुवन ओली सानीभेरी 3ले उहाँले 77 सालमा चाहिँ तपाईँको यो स्थानहरू हासिल गर्नुभएको थियो। चौथो म्याराथन के अरे अर्को चाहिँ महिलातर्फ चाहिँ तपाईँमा हुमी बुढा प्युठान प्रथम, द्वितीय कल्पना थारू बर्दिया, तृतीयमा रूपा नगर सानीभेरी 3, सान्तनमा मुवा भण्डारी सानीभेरी 3। यो महिलाको तर्फ 2077को। पाँचौँ म्याराथनमा 2079 पुरुषतर्फमा गत वर्ष दुर्गा बुढा मुसिकोट नगरपालिका रुकुम पश्चिम प्रथम, द्वितीयमा उमेश राई खोटाङ, तृतीयमा अर्जुन बस्नेत सानीभेरी 3 पश्चिम, सान्तनमा हिमाल बुढा रोल्पा। पाँचौँ म्याराथन 2079 महिलातर्फ प्रथम मन्जु रावल जुम्ला, तृतीयमा त्रिय राई खोटाङ, द्वितीयमा तृतीयमा राज्यलक्ष्मी राज जुम्ला। यो महिलातर्फ चाहिँ 79 गत वर्ष।
यसै गरी सान्त्वना बिन्दु हमाल र सुर्खेत र यसै गरी 2078 सालमा भने विश्वव्यापी 2078 सालमा हामीले विश्वव्यापी महामारी कोरोनाको कारणले गर्दाखेरि एक वर्ष हामीले गुरिल्ला म्याराथन लाउन सकेनौँ।